एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
त्यो म नुहाउनु गएको बेलामा त्यो चोरले मेरो ड्रेस चोरेर लगेछ, अनि मैले त्यसैको ड्रेस लाएर त्यसलाई नै खोज्दै थिएँ क्या सर।
के तपाईँलाई पनि यो नेपालीमा बोल्न आउँछ चुइचुइ पारेर?
भारतबाट प्रधानमन्त्री आएर नेपालीमा भाषण त गरेर जानुभयो, मेरो लागि त यो कमन हो।
यहाँ हाम्रो टोलमा दुई चारजना केटाहरूले मिलेर सलमान खान आउँदैछ भनेर टिकट बेचेर यहाँ कुन चाहिँ एउटा नक्कली केटो ल्याएर यहाँ तमासा गरिरहेछन्।
ओए, के को हल्ला भयो तिमीहरूको?
जिंदगी में तीन चीज कभी अंडरएस्टिमेट मत करना, I, me, myself. कस्तो छ सर?
राम्रो छ, राम्रो छ।
के कामले पाल्नुभयो नि?
कुरा के भने नि डिएसपी साहब, त्यो अस्ति मैले थुनाउन लाथेँ नि केटाहरू, त्यो सलमान खान लिएर आएर नक्कली काम गरे भनेर केटाहरू, त्यो ठिटाहरूलाई छोडिदिनु पर्यो क्या साहब।
तिमीहरू अब यस्तो बदमासी काम नगर्ने। हेर भाइ, कलाकार बन्नलाई ठग्ने होइन, राम्रो काम गर्नुपर्छ, कला देखाउने हो, यस्तो जनतालाई ठग्ने होइन, बुझ्यौ? यो पटकलाई उत्तमजी आउनु भएको छ, अहिलेलाई तिमीहरू हामी छोडिदिन्छौँ।
मैले जानेको छु, मैले बुझेको छु। हेर्नुहोस् जगेन्द्र बाबु।
हजुर हजुर काका।
एउटा सरकारले 65 वर्षमै वृद्ध भत्ता दिने दिने कुरो गर्यो, फ्याट्ट अर्को सरकार आयो फेरि वृद्ध भत्ता नदिने कुरो भयो। मैले जानेको छु, मैले बुझेको छु। हुँदा हुँदा मलाई मोबाइलले पनि गरिब छ भन्ने कुरो थाहा पाएँ।
कैलाश काका, एउटा कुरो, यो तपाईँको मोबाइलले तपाईँ गरिब छ भन्ने कुरो कसरी थाहा पायो भन्नुहोस् त?
अब कसरी थाहा पायो भन्ने हो, ए फोन गरौँ भनेर यसो फोन निकालो, फोन गर्न खोज्यो, तपाईँको सञ्चित रकम न्यून छ भनेर भन्छ। अब फेरि फोन गरो, फेरि तपाईँको सञ्चित रकम न्यून छ भनेर फोन गर्छ। फेरि फोन गरो, फेरि निकालो, फोन गरो, तपाईँको सञ्चित रकम न्यून छ भन्छ। म त हैरान हुन्छु हौ बाउ यो कुराले। ए साँच्चै जयेन्द्र बाउ, मैले जानेको छु, मैले बुझेको छु। हुन त म नेपाली भाषाको विज्ञ नै हुँ, तर मैले नजानियो नबुझियो कुरो के बाउ।
के भन्नुहोस् त हजुर?
यो काल र क्रियामा के फरक छ?
काल र क्रियामा, काल र क्रियामा फरक छ, आकाश जमिनको छ। पहिला काल आउँछ अनि त्यसपछि क्रिया हुन्छ। फेरि काललाई यमराजले खान्छ, क्रियालाई हामी खान्छौँ।
मेरा बा, कति राम्रो कुरा गर्नुभयो तपाईँले। यही खुसीमा एक एक कप चिया खाऊँ न। ए बाउ, 2 कप चिया ल्याउ त, 2 कप चिया।
5को, 10को, 15को कतिको ल्याउँ?
मेरा बा, 5 रुपियाँमा चिया आउँछ नि, 5 रुपियाँको ल्याउ न, क्या न 15 रुपियाँ तिर्नु पर्यो, 5 रुपियाँको ल्याउ।
ए हो ल।
5 रुपियाँ जाने चिया आउन लागेछ हजुर।
अचम्मै छ।
खै तेरिका। आहा, ल हेर्नुहोस् त।
ल लिनुहोस् बाजे।
धन्यवाद धन्यवाद। ल हामी त सब दिन अब तपाईँको आउँछु।
ल लिनु त।
5 रुपियाँ जाने चिया कति भरिभरि, ल हेर्नुहोस् त। बाप रे बाप, आहा, कस्तो मिठो चिया, मिश्रित, स्वादै मिश्रित छ।
मेरा बा, 5 रुपियाँको चिया यति मिठो हुँदो रहेछ, क्या न 15 रुपियाँ तिर्न पर्यो छ र। ए जगेन्द्र बाबु, यो पैसै पैसा पाउने ठाउँ कहाँ छ मलाई भनिदिनुहोस् त, कहाँ पाइन्छ यो पैसा?
पैसै पैसा पाउने ठाउँ? ब्याङ्कमा। के भयो?
मेरा बा, ए बाउ, ए बाउ, यहाँ आऊ, तिमी यहाँ आऊ, छिटो आऊ।
के भयो बाजे, के चाहियो?
यो चियामा झिँगा नाचेको छ, यहाँ हेर त, के हो यो?
5 रुपियाँको चियामा झिँगा ननाचेर के रेखा थापा आएर नाच्यो त?
बडा रिसाउनु नरिसाउनु न साहबजी। हामी मा कसम हजुर, अब जिन्दगीमा सधैँ हामी यही 5 रुपियाँको चिया खान आउँछौँ, यति मिठो चिया। एउटा कुरो, यो 15 रुपियाँको चिया, 10 रुपियाँको चिया र 5 रुपियाँको चियामा के फरक छ हजुर?
15 रुपियाँको चियामा चाहिँ दुधै दुधको मिठो चिया हुन्छ।
हजुर अच्छा अच्छा अच्छा।
10 रुपियाँ जाने भनेको दुधमा हल्का पानी मिसाएर बेच्ने चिया हो। 5 रुपियाँ जाने चिया चाहिँ अरूले खाएर उब्रिया पाब्रिया भेला पारेर बेच्ने चिया हो क्या।
अब कहाँ जाने होला? अब कहाँ जानु? तिमीहरू चाहिँ जहाँसुकै जाऊ, म चाहिँ अमेरिका जानु पर्ला। ट्रम्प तेरो भिनाजु हो र अमेरिका जानलाई?
अब भिनाजु होस् कि सालो होस्, मलाई चाहिँ अमेरिका जाने डिबी पर्ला पर्ला जस्तो भइसक्यो।
पर्ला पर्ला कसरी?
अब कसरी हुनु, रातभरि निन्द्रा लाग्दैन, दिउँसभरि निन्द्रा लाग्छ। अनि यो अमेरिका जाने लक्षण होइन त?
ए दिउँसो निन्द्रा लाग्दा चाहिँ अमेरिका पो पुगिन्छ? हेर केटा, त्यसरी त दिउँसो निन्द्रा लाग्दा अमेरिका पुगिने भए कुम्भकर्ण लङ्का होइन अमेरिका जन्मिन्थ्यो। ओए त्यो हाम्रो पैसा ठग्ने नक्कली पुलिस
के हो त रहेछ त। ओए त्यसलाई शोभा शोभा
त्यसलाई छोड्नु।
घर जान ढिलो भइसक्यो, के गर्छ यो? अबे त्यो अमन होइन भने किन भागिरहेछ त्यो? ल अब पहिला पहिला पुलिसले चोरलाई लखट्थे, अहिले त यी चोर जस्ता केटाहरूले पुलिसलाई लखटिरहेछन्। के हो तालो यो?
अस्ति त्यत्रो 33 केजीवाला सुनको घटना थाहा पाउनु भएन? अमन दाई त्यही घटनाको अभियुक्त होला क्या?
होइन होइन, चोर पुलिस खेलिरह होलान्, बरु हामी दुईजना पनि खेल्न जान्छौँ नि।
ए चुप लाग तिमीहरू, अहिले नयाँ प्रहरीहरूलाई ट्रेनिङ दिया होला, जे पनि बोल्छन्। हिँड घर जाउँ, आऊ।
पकड पकड।
कहाँ गयो त्यो? यतै होला, यतै।
यतै होला। ओए यही रहेछ यो। उठ उठ भने उठ, उठ यहाँ त यसलाई छोड्नु हुँदैन, यसलाई पर्छ आज ल। सलमान, ओए सलमान हान्नु भने
भग्न फाइट सम्झिन्छु। मुझ पर एक एहसान करना कि मुझ पर कोई एहसान ना करना। मैं मारता कम हूँ और घसीटता ज्यादा हूँ।
अब हान भनेको खोइ त
भग्न फाइट सम्झिन्छु के?
घसिट्न त के हेरेर बस्या?
ए भाइ, त्यसरी होइन।
तैँले हामीलाई किन ठग्या भन् त?
No talk, no question, फैसला अन the spot.
के भने अहिले?
खोइ आफू त रात्रि क्लास पढे मान्छे थाहै छैन। ओइ त्यो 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 लड्यो भनेर मलाई उ गरे होला होइन? म लड्दिनँ।
पक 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 पक, एकछिन। यसले त मार्छ कि के? पक है, म टाइ खोल्छु, पक् पक, छिटो गर, आइज, पक एकछिन, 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 एकछिन। यसले त मार्ला जस्तो छ। पक भनेको, एकछिन, एकछिन, अलि अलि पछि, अलि पछि।
स्पेस they न यार।
पक पक, एकछिन।
म छुचुन्द्रो भनेर तैँले हेप्यो होला होइन मलाई?
छुचुन्द्रो नै होस्, बुझिस्?
पक पक पक। म छुचुन्द्रो होइन बुझिस्, चितुवा हो चितुवा। चितुवा कति कुद्छ थाहा नि तँलाई? थाहा छ नि होइन?
अय्यो हरै खुस्कायो कि क्या हो बजियाले? मेरो त हरै खुस्के जस्तो छ।
मेरो नि दुई चारवटा करङ गयो जस्तो छ।
होइन त सलमान हो कि ढलमान हो, एकै तालमा ढलिस् त।
म हनुमान।
पख, त्यसलाई कारवाही गर्नु नलाई छोडिँदैन नि। डिएसपी खत्री साहबलाई फोन गरेर यसलाई कारवाही गर्नु नलाई छोड्नुहुन्न। नक्कली ड्रेस लाएर हामीलाई पिट्छ यार। हेलो डिएसपी साहब नमस्कार।
नमस्कार। डिएसपी खत्रीलाई अपराध मन पर्दैन। भन्नुहोस्, को बोल्नुभयो?
म जिन्दगी सर, त्यो पुलिसको ड्रेस लाएर चाहिँ हामीलाई पिट्नसम्म पिटेर त्यो आउने डाका हाम्रै टोलमा घुमिरहेछ सर।
ए ल ल, म टोली खटाउँछु।
हस् सर, कारवाही गर्नु होला।
ल ल।
अब डिएसपी खत्री साहबले त्यसको बाउको बे देखाउनुहुन्छ,
त्यसको बाउको बिहे अहिलेसम्म भएन र?
कारवाही गर्नुहुन्छ भने।
बुहारी, त मलाई साह्रै माया गर्छेस्, मिल्छेस् पनि। अब यसो गर्नुपर्छ ए, तर म मिलेर सासु बुहारी मिलिजुली भनेर कम्पनी नै खोल्नुपर्छ।
ए त्यसो होइन के आमा, सासुबारी.com भनेर खोल्नुपर्छ कि अब युट्युबमा।
नानाकारा बढी खोलि नै सकेपछि के का कम कम खोल्नु, ए बढी नै खोल्नु पर्छ, सबैलाई पुग्ने गरी।
बुझ्नै हुन्न। हेर त यिनीहरू फेरि मोबाइलमा खेलेका। ए तिमीहरूलाई पढ्नु पर्दैन भने कति खेलेका?
त्यही त भने।
धेरै पढेर के काम, कामै छैन।
त्यही त, त्यत्रो ठुलो ज्यान भएको धर्मगुरु भक्तकोटीलाई त गोली लाग्यो भनेपछि मम्मी भनेपछि पढ कि पढ, पढ कि पढ मात्र भन्नुहुन्छ।
धेरै नकराऊ, सानो मान्छे भएर त गाँठे सानै कुरा गर्नु नि। अब धर्म गुरुलाई गोली नै लागोस् कि बमै पड्कोस्, तिमीहरूलाई के मतलब ए?
हामी ट्यालेन्ट छँदैछौँ क्यारे, तपाईँहरूलाई क्वेसन सोध्न सक्छौँ।
क्वेसन सोध्ने रे, ल सोध यहाँ।
ल भन्नुहोस् त्यसो भए, एउटा ठुलो हात्तीलाई फ्रिजभित्र कसरी राख्ने?
कस्तो कुरा गर्छ, त्यत्रो ठुलो हात्ती यत्रो सानो फ्रिजमा नि अट्छ र?
अब ठुलो फ्रिज ल्याउने, ठुलो हात्तीलाई फ्रिजमा राख्ने अनि बन्द गर्ने, अनि भएन त राइट आन्सर।
ल हजुरआमा, हजुरलाई अर्को क्वेसन है त।
ल ल ल सोध।
एउटा ऊँटलाई फ्रिजमा कसरी राख्ने?
अघि तिमीहरूले भन्या जस्तो फ्रिजको ढोका खोल्ने अनि ऊँटलाई फ्रिजको ढोकाभित्र बन्द गर्ने।
गलत जवाब हजुरआमा। पहिले सुरु फ्रिजको ढोका खोल्ने, त्यहाँ भएको हात्तीलाई निकाल्ने, अनि ऊँट राख्ने, अनि हेर फ्रिजको ढोका बन्द गर्ने।
ल मम्मी, हजुरलाई अर्को प्रश्न।
के प्रश्न हो सोध।
एउटा बाँदरको चाहिँ ठुलो जङ्गलमा बर्थडे रहेछ रे, सबै भएभरको जनावर आएछन् रे, तर एउटा जनावर आएन। भन्नुहोस् त कुन जनावर थियो?
अब को हुनु नि गाँठे, त्यही जङ्गलको राजा सिंह हो नि। ती पार्टीमा भएका अरू जनावरलाई खाइदिन्छ भनेर सिंह नआएको हो क्या?
गलत जवाब। ऊँट पार्टीमा गएन किनकि ऊँट फ्रिजभित्र थियो।
हजुरहरूले अघि ऊँटलाई फ्रिजभित्र बन्द गर्दै होइन त?
आज राम्रो काम पनि भयो, राम्रो दाम पनि भयो नि त साथी।
हो,
जस राम्रै भयो।
पैसा चाहिँ आधी आधी गरौँ न त। अब
आज यति गरिहाल्ने?
गरौँ।
ल गर्ने भए गरौँ न त। पैसा देखेर चाहिँ ढलिएला नि फेरि।
ए ढलिँदैन।
ढलिँदैन भइगयो नि त। यो चाहिँ मेरो
यो चाहिँ मेरो
होइन पाक ला तेरो।
अनि खै चाहिँ मेरो चाहिँ। अनि यो के दिएको? यो त लिन्न, आधी आधी गर्ने भने मात्र हुन्छ, नत्र हुँदैन।
होइन यो के भन्छ यार, मान्छे हेर्दा 10 रुपियाँ एक ट्रक रक्सी ल्याउनु ल्याउनु साउनी भन्ला लाग्छ मान्छे हेर्दा यो के हो अब भन्छ। ल
होइन, अरू मलाई थाहा भएन, पैसा आधी आधी गरौँ। यस्तो मलाई केही पनि थाहा भएन।
यो 2000ले
हुँदैन, काम गरेको पैसा आधी आधी हुनु पऱ्यो, अरू मलाई केही पनि थाहा छैन।
हेर केटा, काम लगाउने म, काम गर्ने त। त्यत्रो पैसा लगाएर के गर्छस् तैँले?
गर्छु नि जे भयो नि, गर्छु नि जे भयो नि।
होइन के गर्छस् त्यो बेलाको जे
खै आधी ल्याऊ,
होइन
आधी ल्याऊ।
ओइ ओइ चुप, के हुँदैछ?
सर यो भागबन्डा हुँदैछ सर पैसाको, यसो अलिअलि पैसाको।
के हो? के को भागभन्डा? अलिअलि पैसा, नक्कली पैसा भागभन्डा गर्ने तिमीहरू?
होइन सर, तपाईँ पैसा नहेरिकन नक्कली पैसा भन्नुहुन्छ त।
चुप लाग, पुलिसलाई थर्काउँथे, डर लाग्दैन तिमीहरूलाई? पैसा ल्या, छिटो
सर मिलाउँ न सर, मिलाउँ न, मिलाउँ न, मिलाउँ न सर।
छिटो छिटो छिटो, पैसा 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 मिल्दैन के? यो पैसा अब सिधै चौकी आउने, तिनीहरू भागभन्डा हुन्छ, यहाँ केही पनि हुँदैन, बुझ्यौ?
ए खाइस, अहिले त्यो 2000ले काम कुरो मिलाएर भइहाल्छ नि।
आधी दिएको म अघि गइहाल्थेँ नि।
अब दिन्छ नि त्यो पुलिसले तँलाई पैसा। नमस्कार इङ्ग्लिस सर।
नमस्कार, भन्नुहोस्।
अघि हाम्रो बाहिर बाँडफाँड हुन लागेको पैसा, त्यही भएर हजुरसँग हामी त पैसा लिन आएको।
प्रहरीले पैसा लग्यो? कस्तो थियो त्यो? ल ठिक छ, तपाईँहरू त्यहाँ बाहिर कम्प्लेन लेखाएर जानुहोस्, हामी अनुसन्धान गरेर तपाईँलाई खबर गरौँला है।
सर हाम्रो पैसा चाहिँ खोजिदिनु पर्यो जसरी भए पनि।
त्यही कम्प्लेन लेखाउनुहोस् न पहिला, अनि हामी खोज्छौँ।
हस् सर।
हस्, नमस्कार, ल जानुहोस्।
आमा अझै हातमा थाली।
अरे सासूसँग बोल्या ताल हेर न, अब यो बुढेसकालमा एउटा खुट्टो खाटमा घरको खुट्टो घाटा हुने बेलामा हातमा थाली नभएर के हुन्छ त? ओठमा लाली हुन्छ त?
आमा जति पूजा गरे नि के त, त्यो मन्दिरको त्यो बाबा छैन त्यसलाई त डिस्यौँ गोली हान्दैछ नि।
आ यो केही होइन, कली बौलाको हो क्या, कली बौलाको।
कली बौलाको होइन कि आमा, बिहानदेखि बेलुकासम्म हातमा थाली लिनुभयो भने कली होइन हामी नै बौलाउँछौँ।
ला ला ला, बढी पतार पतार नगर, टिको लाउन आइज यहाँ भगवानको। ल ल ल,
बरु आमा आउनु, सेल्फी खिचौँ।
होइन यो बुढेसकालमा के को सिल्फी भो पर्दैन बा पर्दैन।
मेरी आमा त यङ हो नि त, राख्नु न।
ल त ल, फेसबुकमा अपलोड गर्दे है,
सासु बुहारीको राम्रो फोटो हाल्नु परेन। ल हेर्नु त आमा कति राम्रो फोटो आयो, म फेसबुकमा हाल्छु नि।
फेसबुकमा अपलोड गर्दे है बा।
हस्,
ल ए बुहारी, त मलाई कति इज्जत गर्छेस् हँ?
म मेरो आमालाई कति धेरै इज्जत गर्छु नि।
ल भन त, म खाटमा बसे भने त कहाँ बस्छेस्?
म ऊ त्यो कुर्सीमा गएर बस्छु नि।
ल ल ल, ठिकै छ। अनि म यो कुर्सीमा बसे भने त कहाँ बस्छेस् है?
म यी आमा चकट्टीमा आएर बस्छु नि।
ल भन त, म यही चकटीमा भुइँमा यसरी बसे भने त के गर्छेस् है?
म आमा तल गएर खाल्टो खन्छु अनि त्यही खाल्टोभित्र पस्छु।
म यदि तैँले खनेको खाल्टोमा भित्रै पसेर बसे भने त के गर्छेस्?
म त्यो खाल्टोबाट बाहिर निस्किन्छु अनि बाहिर निस्केर माटोले पुरिदिन्छु। अँ।
हे भगवान, मलाई पुलिसदेखि बचाऊ। हे भगवान, म यो अमनलाई समाउन सकौँ।
साला यो मोटे इन्सपेक्टरलाई मैले जानेको छु।
यो फटा अमनले कुदाउनु कुदायो, बिहान दुईवटा रोटी खाएको पनि सिध्यायो, खाना खाएको पनि सिध्यायो, अब हुँदा हुँदा मलाई नै सिध्यायो जस्तो।
ओ मोटु इन्सपेक्टर साहब, यता यता यता,
तँलाई
बाई।
कहाँ जान्छ भने तैँले मलाई कुदाउनु कुदाइस्, तेरो छाला टाँगेर आँखा झिकेर गुज्जर नखेलिकन छाडिदिनु तँलाई। तँ कहाँ जान्छ? कति कुदाउँछस् तैँले?
मोटुजी यता यता, कमन।
तेरो मोटो
Okay bye.
ओहो बाफ्रे,
ओ मोटु भाइ, ल म त्यहाँ चिया खाँदै गर्छु, आउँदै गर्नु। जय नेपाल, जय नेपाल।
यत्रो माथिबाट हाम फाल्यो। यो चोर हो कि निखेल उब्रो हो?
ल हेर भाइ, अब यो हाम्रै टक्क टुक्क टोलमा चाहिँ फुटबल गेम हुने भएछ। खेल्ने हिँड त हामी गेम।
अब त्यस्तो राम्रो अवसर दाजु छोड्ने कुरै भएन नि। त्यसरै हुँदा पनि 25वटा हजारको कुरो छ।
कति फ्रान्स फ्रान्स फ्रान्स। ओइ, न त फ्रान्सले जित्छ न त ब्राजिलले जित्छ, स्पेनले मात्र जित्छ, बुझिस्?
अनि फेरि फुटबल ड्वाङ हान्दैछन्, बल त सुई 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 गएर।
राजुले 100% दिन्छ। ल के गर्छ?
प्रस्तुत गर्दछ ट्वाक टुक्क रिटर्न्स।
उता जा, उता जा।